धेरैजना साथीले यस्तो सोध्नुहुन्छ कि मलेसिया अब कहिले खुल्छ र कहिलेदेखि खुल्दैछ हैन। अब मलेसिया कहिले खुल्दैछ, कहिले खुल्छ भनेर त्यो हामीलाई पनि अब जानकारी हुँदैन। हामी यताको प्राइम मिनिस्टर त होइन, हैन। तर हेर्दै गरौँ अब कहिले खुल्छ। खुल्यो भने बल्ल हामीले तपाईलाई इन्फर्मेसन गरिदिने हो, यति नै हो। अब कहिले खुल्छ, कतिखेर खुल्छ, कतिखेर के हुन्छ त्यो त कसैलाई पनि थाहा हुँदैन है। धेरैजना साथीले अब यस्तो भन्नुहुन्छ कि अब कुन चाहिँ काममा आउनु चाहिँ राम्रो हो, बाइचान्स खुल्यो भने कुन चाहिँ काममा आउनु सबभन्दा राम्रो हो। सबभन्दा राम्रो त डाइरेक्टै अफिसरमा आउने नि सबभन्दा राम्रो हो हैन। यदि हैन त्यस्तो त्यतिकै म तपाईहरुलाई मजाक गरेको। अब काम भनेको काम त सबै एउटै हो। अब मलेसियाको स्थिति पनि उस्तै छ। मलेसियाको स्थिति 8 घण्टा 8 घण्टा त चलिरहेछ, त्यो सबैजनालाई थाहै भएको कुरो हो हैन। र कामको भन्नाले अब काम चाहिँ यसो भिडाउ पनि अब के भिडाउ भन्नु, बिल्डिङ कनेक्सनमा त आउनु छैन होला। तैपनि अब बिल्डिङ कनेक्सनको त आफ्नो त्यो बाहिरको काम त त्यो भइ नै सक्यो हैन। यदि तपाईहरुलाई इच्छा छ बिल्डिङ कनेक्सनमा आउनलाई, त्यसको त त्यो बाहिर काम गर्नुपर्छ। अनि फ्याक्ट्रीहरूमा हैन, फ्याक्ट्रीहरूमा चाहिँ जुनसुकै फ्याक्ट्रीमा आउनु हैन, यदि तपाई प्लास्टिक कम्पनीमा आउनुहुन्छ भने तपाईको काम एउटा काम, एकजनालाई एउटा काम हुन्छ के। त्यो मिसिनमा कहीँ राखिदियो भने अब मिसिन पनि थरी थरीको हुन्छ। कुनै मिसिन यस्तो हुन्छ कि 12 घन्टा बसेर नै टाइम बिताउनु पर्छ र कुनै मिसिन यस्तो हुन्छ भने 12 घन्टा उभिएको उभै गर्नुपर्छ, यस्तो पनि मिसिन छ है। त्यही भएर अब साथीहरूले अब यस्तो अब घरमा जस्तो त यता काम कुनै पाउँदैन हैन। अब त्यो पनि तपाईहरुको आफ्नो इच्छा, अब के अब मन लाग्यो भने आउनु, नमन लाग्यो भने नेपालतिरै कुनै यसो काम खोजेर नेपालतिरै अहिलेको अवस्था चाहिँ नेपालतिरै राम्रो हुन्छ के मलाई जस्तो लागिरहेछ। धेरैजना साथीले यस्तो पनि भन्दै गर्नुहुन्छ कि आफू चाहिँ विदेशमै बस्ने, अरूलाई भन्ने कि नेपालमै बस्नलाई। म त्यस्तो भने छैन कि कसैलाई नेपालमै बसौ र नेपालमै कमाऊ भनेर भनेको छैन है। म यताको अवस्था देखेर अब चाहिँ म पनि पुरानो भयो। एउटा पुरानो मान्छे र नयाँ मान्छेको सबै फरक हुन्छ के। यस्तै होइन कि पुरानो भयो भने नयाँ भयो भने सबै त मान्छे मान्छे नै हो, हो मान्छे नै हो। तर मान्छेको अब जस्तो कि अब पुरानो भयो भने पुरानोहरूलाई कतिको पुरानो छ त्यति अनुसारले उनीहरूलाई फेरि बेसिक पनि स्यालेरी पनि यताउता कम्प्रोमाइज भएको हुन्छ के। त्यही भएर भन्छु, पुरानो मान्छेहरू यदि 9-10 वर्ष बसिसकेको मान्छेहरू छ भने उनीहरू 8 घन्टा ड्युटी गर्दा पनि नेपालको बढी भएन भने पनि 50-60 हजार जति जसरी पनि कमाउँछ। त्यही भएर पुरानो भनेको पुरानोको तलब चाहिँ अलि नयाँभन्दा अलि माथि नै हुन्छ, त्यो त छँदैछ, तपाईहरुलाई पनि थाहा भएकै कुरो हो यो। त्यही भएर नयाँ र पुरानोमा चाहिँ कम्प्रोमाइज पनि नगर्नु होला। र म चाहिँ कुनै यता अर्जेन्टी र फल्ना चिल्ना म केही गरेको छैन, म पनि एउटा कम्पनीमा काम गर्दैछु। मेरो भिडियो अलि तपाईहरुले अलि मन पराइदिनु भएको, त्यही भएर मैले भिडियो बनाएर अनि भन्दै गर्छु हैन कि के कसो छ छैन, खुलियो कि खुलेको छैन, अनि कुन चाहिँ काम राम्रो हुन्छ त्यो अब तपाईहरुले सोध्दै गर्नुहुन्छ, मैले भन्दै गर्छु, त्यही मात्र हो। काम भनेको साथीहरू अब तपाई वेयर हाउसमा पर्नुभयो भने त्यही तपाईलाई फोर्कलिफ्ट चलाउनु पर्छ, अनि यता सामानहरू राख्नुपर्छ हैन। यदि तपाईले त्यो प्रोडक्सनमा पर्नुभयो भने त्यही त मिसिन हेर्ने हो, मिसिन चलाउने हो, त्यही हो, अरू केही छैन।
त्यसै आज भिडियो अन्तिम गर्दैछु। भिडियो मन परेमा लाइक, सेयर, कमेन्ट र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, ताकि अर्को म यो भिडियो लिएर आउँछु भने सबभन्दा पहिला तपाईँ सामु पुगोस् भनेर। म यसो कामहरूको बारेमा चाहिँ भिडियो लिएर आउँदै गर्छु के, त्यही भएर तपाईँहरू पनि यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिहाल्नुहोला। ल है त, आजको लागि यति नै। फेरि भेटौँला कुनै अर्को भिडियोमा, तबसम्मको लागि नमस्ते।